गएको शुक्रबार शेर्पा समुदायले नयाँ वर्षका रूपमा ग्याल्पो लोछार मनाए। विशेष गरी हिमाली तथा जनजाति समुदायले मनाउने नयाँ वर्षका नाममा शुक्रबार परेको यो तेस्रो सार्वजनिक बिदा हो। यसअघि तमु तथा सोनाम लोछारका नाममा सरकारले 2 दिन बिदा दिइसकेको छ। यस्तै सोमबार फागुन 7 गते अर्थात् राष्ट्रिय प्रजातन्त्र दिवस मुलुकमा आएको राजनीतिक परिवर्तन र जनअधिकारसँग जोडिएको यो तेस्रो बिदा हो। सरकारले प्रजातन्त्र दिवस, जनआन्दोलन दिवस, लोकतन्त्र दिवस अथवा संविधान दिवसका रूपमा वर्षमा 3 दिन बिदा दिन्छ। जातीय विविधता र धार्मिक सहिष्णुता युक्त मुलुक भएकाले पनि वर्षैभरि यस्ता जात, धर्म, परम्परा र संस्कृतिसँग जोडिएका धेरै तिथि जुड्छन्, जसलाई जातीय पहिचानका रूपमा व्याख्या गरिन्छ र राज्यले सार्वजनिक बिदा दिन्छ। गृह मन्त्रालयले तयार पार्ने सार्वजनिक बिदाको सूची वैशाख 1 गतेबाट सुरु हुन्छ। वर्षको 52वटा शनिबार बाहेक जात्रा, पर्व, जन्म जयन्ती तथा दिवसको समेत बिदा कम्तीमा 52 दिन थपिन्छ। प्रचलित पात्रो अनुसार यो वर्ष पर्व बिदा 16 दिन परेकामा सरकारले बीचमा 3 दिन थप गर्यो। महिला कर्मचारीले वर्षमा 3 दिन थप बिदा पाउँछन् भने 7 दिन धर्म र परम्परासँग जोडिएका जन्म जयन्ती दिवसको बिदा पर्छ। दशैं, तिहार तथा जात्रामा दिइने बिदा बेग्लै हुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसले बिदाको पात्रोमा 8 दिन थप गरेको छ। यसबाहेक हरेक नयाँ सरकारले जात, वर्ग, क्षेत्र र समुदायको सहानुभूति बटुल्न हचुवाका भरमा बिदा थप्ने गरेको छ।
त्यही विभिन्न कोर्टबाट विभिन्न रायहरू, विभिन्न धारणाहरू आइरहेको छ। अब सम्मानित अदालतबाट यहाँले पुनरावलोकन गर्ने भन्ने जुन कुरा भन्नुभएको छ, लगायतका चाहिँ कुराहरू हाम्रो नोटिसमा छन्, हैन। र अब हामी छिट्टै नै नयाँ राजनीतिक नेतृत्व बहाल भइसके पछाडि यी विषयहरू चाहिँ हामी रिपोर्टिङ गर्छौँ, जाहेर गर्छौँ।
गृह मन्त्रालयले सार्वजनिक गर्ने वार्षिक बिदाको सूचीमा सरकारले दिने आकस्मिक बिदा परेको हुँदैन। यस अर्थमा सरकारी कार्यालय कहिले खुल्छ र कहिले बन्द हुन्छ भन्ने पत्तो हुँदैन। बिदा बढ्दा कर्मचारीले बसी बसी तलब पकाए पनि दैनिक सेवाग्राहीमा वितृष्णा छ। यसरी वर्षमा आधाभन्दा बढी समय बिदामै बिताउने मुलुक सम्भवतः नेपाल मात्रै हो, जबकि छिमेकी मुलुक भारतमा वर्षमा 18 दिन सार्वजनिक बिदा हुन्छ। चीनमा नयाँ वर्षसहित जम्मा 11 दिन सार्वजनिक बिदा पर्छ। अमेरिकामा वर्षमा 11 दिन सार्वजनिक बिदा पर्छ र बिदाको दिन सरकार अथवा निजी क्षेत्रमा कर्मचारीको पारिश्रमिक जोडिँदैन। तर नेपाल यस्तो मुलुक बन्दैछ जहाँ बिदा बढ्दा कर्मचारीहरूमा सरकारी काम कहिले जाला घाम भन्ने मानसिकता दिनदिनै बलियो भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतको साथमा गरिमा तामाङ, काठमाडौँ।